गृहमन्त्रीले जो माथि पनि लाग्न सक्छ, जो माथि पनि, राष्ट्रपति पनि कानुनभन्दा माथि छैनन्।
सम्भव छ? देख्नुहुन्छ, दुई तिहाईको सरकार छ।
तपाईँलाई थाहा छ नि, रिगल ढकालको विषयमा मैले बोलेको हुँ, जेल ज्यानको खतरा बोलेर त्यतिखेर बोलेको। राष्ट्रपति महोदयले जुन आदेश दिनुभयो नि, त्यो आदेश सर्वोच्च अदालतले खारेज गरिदिएको छ। रिगल ढकाल फेरि जेल गएका छन्।
हो,
यस्तो नजिर छ नि त, अदालतले कानुनको कार्यान्वयनमा कडाइका साथ जान्छ। राजु पाण्डे भन्ने एकजना महानुभाव हुनुहुन्छ होइन, राजु पाण्डेलाई त्यहाँबाट सरोज गुरागाई नामक कार्यकारी अधिकृतसँग कन्फ्रन्टेसनको कारण राजु पाण्डेलाई सरुवा गरियो भनियो। अब यसमा म धेरै भन्न चाहन्न, आज एउटा विशिष्ट परिस्थितिमा म आएको छु।
सर होइन, निलम्बन होला, निलम्बन होला।
होइन, कारवाही नै हो एक प्रकारको, निलम्बन भने पनि कारवाही हो। उहाँले चाहिँ जवाफदेही हुनुपर्ने कार्यकारी अधिकृतप्रति रे। अब यो के खिचातानी हो मलाई थाहा छैन। बालेन
त्यो गलत हो कि सही हो? राजु पाण्डेलाई त राम्रो मानिन्थ्यो नि त, होइन र?
होइन, सुन्नु, यो प्रशासकहरूको खिचातानीको कुरा हो या बालेन शाहप्रति वा जिम्मेवार हुने कि कार्यकारी अधिकृतप्रति भन्दाखेरि कानुन त उहाँ कार्यकारी अधिकृतप्रति हुनुपर्ने देखियो, तर यो कानुन कार्यान्वयन फितलो हुनाले अब यहाँ भएको छ। यो विषयमा धेरै नतन्कौँ। राजु पाण्डेको मामिला पनि इजलासमा उभिएको छ।
एकले अर्कोको रिस फेरे जस्तो देखियो होइन?
रिस फेरा जस्तो चाहिँ देखियो, यस्तो नहोस् म यही भन्छु।
केपी ओली, हाम्रो प्रधानमन्त्री केपी ओलीको हात हुँदै हुँदैन।
होइन, त्यो केही पनि संलग्नता छैन सामान्य प्रधानमन्त्रीज्यूको यो विषयमा केही पनि।
बालेनलाई एक्लो बनाउने यो चलखेल भयो हो कि?
अब एक्लो हुनुहुन्छ त उहाँ, तपाईँ हुनुहुन्छ, हामी छौँ। बालेन शाहज्यूले राम्रो काम गर्दा कसले तारिफ गर्दैन र?
बालेनको दाहिने हातै दाहिने गोडै भाँच्यो भनेर हल्ला मचाएका छन् राजु पाण्डे त।
दाहिने हात त्यस्तो होइन, दाहिने हात दाहिने गोडा भन्ने हुँदैन। राजु पाण्डेजीलाई यदि उहाँले सही काम गर्नुभएको छ भने न्याय प्राप्त हुन्छ। सबै झोला बोक्छौँ,
तपाईँ ठ्याक्कै भन्नुहोस् त, ओलीको झोले कि एमालेको झोले, कसको झोले?
अनि तपाईँ चाहिँ महाझोले हो कि होइन? तपाईँहरू युट्युबरहरू पनि त झोला बोक्नुहुन्छ। झोला बोक्दैमा कोही पनि झोले हुँदैन। जहाँसम्म सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले झोलालाई ब्रान्ड गरेको कुरा छ, ब्रान्डिङ गरेको कुरा छ, त्यसमा मेरो भन्नु के छ भने,
यसको मतलब ओलीको झोले होइन तपाईँ?
अरे बाबा बोल्ने मौका त देऊ, तिमी कहाँ छौ? त्यसकारण म के भन्छु भने झोलाको सवालमा म बहुत स्पष्ट छु कि हामीले बोक्ने झोला भनेको ब्रिफकेस र सुटकेस होइन, जहाँ हरिया हरिया डलर युरो भारूहरू खचाखच हुन्छ। हामी देश जनता विकास समृद्धिको झोला बोक्छौँ।
खास तपाईँ कस्तो झोले, कस्तो खालको झोले पर्नुभयो त?
म देशको झोला बोक्छु, समृद्धिको झोला बोक्छु, तर झोला बोक्दैमा सबै झोले हुन्थे भने प्रत्येक विद्यार्थीले झोला बोक्छ, राइट?
कस्तो झोला बोक्नुहुन्छ
म इनाम दिन्छु जीवनमा।
पुण्य सर? तर तपाईँलाई थाहा छ ओलीजीले झोले नाम राखेपछि झोले ब्रान्ड अगाडि बढाएपछि झोलामा के नाम लेखाएको छ तपाईँलाई थाहा छ?
सुन्नु सुन्नु सुन्नु,
भ्रष्टाचारीको झोला।
अब म त सदाचारी हुँ, तिमीलाई थाहा छ, तिमीलाई यो कुरा राम्रो छ थाहा छ, तपाईँहरूलाई सबैलाई थाहा छ। अनि अर्को कुरो, मैले बोक्ने झोला भनेको विकासको, समृद्धिको, र याद गर्नुहोला, झोला नबोक्ने मान्छे कोही छैन।
हजुर
यदि कुनै मान्छेले मैले जीवनमा झोला बोकेको छैन भने मेरो इनाम उसलाई म मेरो लाइब्रेरीमा भएका 10,000 किताब र थपमा 1 लाख रुपियाँ उसलाई इनाम दिन चाहन्छु। कोही माइकलाल अगाडि आउनु पर्यो, तामा तुलसी भाकेर जिन्दगीभरि मैले झोला बोकेको छैन भन्नुहोस्। त्यसमा मेरो छोरो पनि झोले होला, तपाईँका सन्तान पनि भोलि जन्मिने झोले होलान्, किनभने क्याम्पस स्कुल सबैतिर त अब तपाईँको झोला नै बोक्नुपर्छ।
सर, तपाईँ त अब पिएचडी होल्डर पनि होइन, विज्ञ पनि, तर यो झोले कस्तालाई भनिन्छ? झोले भनेको के रहेछ यो?
अब यो अलिकति मेरो यसमा भद्र असहमति चाहिँ के छ भने, म झोले भनेर मैले फेसबुकको भित्ता रङ्गाएको छैन है, मैले टिकटक पनि बनाएको छैन, ख्याल गर्नु होला। मैले आजभन्दा 2 वर्ष अगाडि नै यो शब्द क्वाइन गरेका थिएँ। हामी जननेता कमरेड मदन भण्डारी, पुष्पलाल बिपीका अधुरा सपनाका झोलाहरू बोक्छौँ,
जति जुन ओलीको पथमा अगाडि बढेका छन् तपाईँ त्यसमा हुनुहुन्न, यसको मतलब?
तर आजको मितिमा झोले भन्ने शब्दले चाहिँ बहुत कुरूपता देखायो के, ए यो त झोले हो भनेपछि त्यो बदनाम शब्दमा तब्दिल भएको हुनाले हामीले जसले त्यो अपमान र बदनामको लागि झोले प्रयोग गर्छन् त्यसलाई टपक्क टिपेर हिँड्नु हुँदैन थियो भन्ने भनाइ चाहिँ मेरो हो। र यो भनेको एमालेको अपानी अन्तर पार्टी निर्देशनमा आएको कुनै कुरा होइन। यो बाई the way प्रसङ्गमा सामान्य प्रधानमन्त्रीज्यूले भन्नुभयो, अरू नेताहरूले भिडियो र टिकटकहरू बनाउनु भयो, फेसबुकको भित्ता रङ्गाउनु भयो, त्यति हो।
पुण्य सर, तपाईँले किन रङ्ग्याउनु भएन फेसबुक?
तर
किन झोले म पनि झोले भनेर किन बनाउनु भएन
त्यो मेरो इच्छा हो, मलाई अनिवार्य छैन। म झोले हुँ भनेर स्वीकार्नु पर्ने अनिवार्यता छैन। यदि कसैले
तपाईँ? यसको मतलब तपाईँ ओलीको पथमा हिँड्नुहुन्न,
होइन, एउटा कुरा के छ भने म अन्धभक्त होइन, म दासानुदास हनुमान दास होइन, लम्पसारवादी होइन, म स्वाभिमान र इमान्दारितामा अगाडि बढ्ने, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने, जननेता मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई मनसा वाचा कर्मणा आत्मसात गर्ने एउटा निष्ठावान देशभक्त हुँ।
ओलीको झोले होइन। के भन्नुहुन्छ त जुन झोले, जुन झोला अभियान चलाइरहेका छन् झोलेहरूलाई?
यस्तो मेरो झोलामा सातु होला, चामल होला, औषधि होला, बिरामीको लागि सहयोग गर्ने केही रकम कलम होला। यसको मतलब मलाई झोले भनेर अपमानित गर्न तपाईँले पाउनुहुन्न। यदि मलाई झोले भन्नुहुन्छ भने म तपाईँलाई महाझोले भनिदिन्छु, किनभने ऊ त्यहाँ झोला टल्किया देखाएको छु। तपाईँहरू युट्युबर साथीहरू जो पनि झोला बोक्नुहुन्छ, मिडियाकर्मी बोक्नुहुन्छ, डक्टरले बोक्छ, सी जिनपिङले ब्रिफकेस वा झोला बोक्नुहुन्छ, सबले बोक्नुहुन्छ। त्यसकारण झोला बोक्ने हरेक झोले होइनन्। तर यो झोले भन्ने शब्द चाहिँ अपमान गर्नको लागि पार्टीको दास कार्यकर्ता हो, अन्धभक्त हो भन्ने हिसाबले प्रयोग हुँदा हामीले चाहिँ टपक्क टिपेर हामी झोले हौँ भनेर छमछमी मारुनी किन नाच्नु पर्यो के? मेरो भनाइ चाहिँ त्यही हो।
अब झोले ब्रान्ड बढ्छ होइन, बजारमा झोलाको व्यापक माग भएको छ भन्ने हल्ला छ,
यो कसले बढाउँछ कसले, it's doesn't matter for mind. मलाई एकजना झोला कम्पनीको साथीले भन्नुहुन्थ्यो, होइन झोलाको माग बढ्छ कि घट्छ के हुन्छ सर भन्दै थिए। तपाईँ ढुक्क हुनुहोस्, झोलाको माग घट्दैन भन्ने मैले कुरा त्यही हो, घट्दैन।
झोलाको माग घट्दैन। ए पछिल्लो समय ओलीजीले जुन उटपट्याङ उटपट्याङ काम मात्रै गर्न जानुभएको छ, यो के हो यो?
यस्तो उटपट्याङ होइन कि उहाँ साहित्यिक व्यक्ति हो, नयाँ नयाँ प्रयोग पनि गर्नुहुन्छ, साहित्यिक प्रधानमन्त्री हो उहाँ, लिटरेरी भाव उहाँसँग छ, त्यस कारणले प्रतीकात्मक कुरो गर्नुहुन्छ। म हत्यारा हुँ भनेछ कि एउटाले, के को हत्यारा भने तिम्रो दिलको हत्यारा हुँ भनेछ कि। अब यस्ता प्रतीकात्मक कुरा पनि हुन्छ, त्यसकारण यो कुरालाई धेरै इलाबोरेट नगरौँ।
तर पछिल्लो समय ओलीजी प्रतिशोधको राजनीतितिर किन अगाडि बढ्नुभयो?
कसरी कसरी उदाहरण दिनु त,
हेर्नुहोस् त, विपक्षीहरूलाई लखट्दै इमेट्दै हिँडिरहनु भएको छ,
कहाँ लखट्ने? लौरो लिएर लखट्नु भएको छ, कहाँ लखट्नु, कहाँ?
देख्नुहुन्न? हेर्नुहोस् त, माधव नेपालजीको जुन अहिले अख्तियारले जुन मुद्दा दर्ता गरेको छ,
माफ गर्नु होला। अख्तियार, यो कसको फोन आयो, अलि साइलेन्स बनाउनु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमान प्रेम कुमार राईज्यू केपी शर्मा ओलीज्यू हो र? अनि केपी शर्मा ओलीज्यू अख्तियारको प्रमुख हो र? अख्तियार सुन्नु, तपाईँ पतञ्जलीको विषयमा आउनुहोस्।
एमालेबाटै गएको भन्ने छ।
क्याबिनेटले गरेका नीतिगत निर्णयहरूमा यस अगाडि अनुसन्धान हुँदैन थियो। पहिलो नजिर बस्यो, भिभिआइपी वा प्रधानमन्त्री स्तरमा भए पनि त्यसलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर यो अख्तियारले जो सुरु गर्नुभयो, म स्यालुट गर्छु।
हजुर,
अख्तियार भने के? संवैधानिक निकाय, अदालत संवैधानिक निकाय। अख्तियारले अनुसन्धान गरेर पतञ्जली योगपीठमा रामदेवले जादु चलाएर बालकृष्ण मार्फत नेपालको काभ्रे जिल्लाको एक ठाउँमा अमूल्य ठाउँमा जग्गाहरू हदबन्दी छुट गरेर त्यहाँ प्लटिङ गरेर बेचियो। त्यो बेचिएको जग्गा अख्तियार दुरुपयोग भयो, त्यो अनियमितता भयो भनेर 88 जनालाई मुद्दा परेको छ, 18 करोड बिगो दाबी गरिएको छ। यो कुरा के ख्याल गर्नु होला भने माधव कुमार नेपालले यदि यसमा गल्ती गर्नु भएको छैन भने अदालतबाट क्लिन चिट लिनुहुन्छ, यदि उहाँले गल्ती गर्नुभएको छ भने सजाय भोग्नुहुन्छ।
तर माधव नेपालले हजुर, तर 78मा जुन ओलीजीले संसद विघटन गरेपछि जुन माधव नेपाल जुन विपक्षमा उभिनु भएको थियो त्यसकै प्रतिशोध अहिले चाहिँ यो अवसर लिनु भएको हो भन्ने कुरा पनि छ नि।
That's all. अब यस्तो यता हेर्न, ए भाइ 12 वर्ष रामायण पढाए सीता कसको जोइया, पढेलेखेको पत्रकारले त ध्यान दिएर बुझ्नुहोस् न, होइन?
यसलाई कसरी लिनुहुन्छ जुन त्यतिखेर प्रचण्डसँग मिलेर ओलीको विरोधमा उत्रिनु भएको थियो,
तपाईँले सुन्नु पर्यो नि त। यस्तो लाग्छ रूपक बाँसुरीले प्रश्न सोधे जस्तो पो लाग्छ, तपाईँ त अलि सुल्झिएको पत्रकार हो नि त। म तपाईँलाई के भन्छु भने मोहम्मद अफ्ताब आलम जसले मानव राक्षस जसरी नरसंहार मचाए भनियो, उनलाई जिल्ला अदालतले सुन्नु, जिल्ला अदालतले जन्म कैद दियो अनि उच्च अदालतले उल्टाइदियो, बाइज्जत रिहा गरेर।
जिउँदै इट्टाबाटामा हालेर पोले भन्ने कुरा छ दियो।
आज सरकार भ्याकेटमा गयो, जुडिसियल रिभ्यूमा गयो, उनलाई कारवाही गराउनको लागि त्यहाँ फैसला गर्ने न्यायाधीशलाई पनि न्याय परिषद मार्फत अनुसन्धानमा तान्यो, सर्वोच्च अदालतमा अपिल गर्ने भयो। सरकारले गरेको होइन के बाबा, सरकार र अदालत भनेको फरक कुरा हो। रवि लामिछाने दिल्ली बजार कारागारमा आउँदै हुनुहुन्छ, यो चाहिँ सरकारले गर्ने हो, किनभने जेल प्रशासन भनेको सरकार मातहतको हुन्छ। अब यो कुरा हामीले बुझ्नु पर्यो, न्यायालय भनेको चाहिँ स्वायत्त हुन्छ।
तर माधव नेपाल सहित माधव नेपालका कार्यकर्ताहरूले त्यही पनि राखेको छन्, प्रतिशोध साधे ओलीजीले।
यस्तो डेमोक्रेसी हो, आफ्नो विचार राख्न पाइन्छ। उहाँहरूको रोइलो छ बिचरा माधव नेपाल रोएको देख्दा मलाई पनि नमिठो लाग्यो। मलाई पनि लाग्ने कुरा के हो भने मेरो भित्र सुन्नु, मेरो भित्र दिललाई लाग्ने कुरा के हो भने माधव नेपाल एकदम दुधले नुहाएको 24 क्यारेटको हिरामा हिरा कोहिनूर हिरा जस्तो चाहिँ होइन होला।
के अब उनको बुढेसकाल चाहिँ के जेलको? अनि ओलीजी पनि त काँचोको हुनुहुन्छ, गिरिबन्धु टी स्टेटमा देख्नु न मन्त्री परिषदबाटै निर्णय गरी अगाडि बढाएको।
त म तपाईँलाई भन्दैछु त, यदि हो भने त बाटो खुल्यो नि, सबैलाई बाटो खुल्यो नि। शेरबहादुर देउवाजीमाथि अनुसन्धान गर्ने बाटो पनि खुल्यो, हर कसै राष्ट्रपति प्रधानमन्त्री सबैमाथि अनुसन्धान गर्न सकिन्छ। संसारमा पहिलो जेल जसले बनायो त्यही जेल पर्यो क्या। त्यसकारण गिरिजाले अख्तियारलाई शक्तिशाली बनाए, पछि अख्तियारको कारबाहीमा गिरिजै परेको थियो त, धन्न जनआन्दोलन भएर बचे। त्यसकारण विधि र नीतिको शासन स्थापित गर्नुपर्छ। र तपाईँलाई एउटा कुरो भनौँ, मलाई लाग्ने कुरो चाहिँ कम्पेरेटिभली माधव नेपाललाई अरूभन्दा अलिक अलिक है सफा चरित्रको नेता भन्थे, मैले सुनेको कुरा।
हो
तर यसमा के भयो, नीतिगत गल्ती भयो। नीतिगत गल्ती कसरी भयो भने पतञ्जलीको त्यो अरबौंको जग्गालाई कौडीको दाममा बेचियो, प्लटिङ गरेर भूमाफियाले खाए। त त्यसको दोष हिजो ललिता निवासमा वा बाल बाल बस्नुभयो, यता आएर फस्नुभयो। तर धन्दा नमान्नुहोस्, यसको एउटा कुरा के छ भने अब विशेष अदालतमा उहाँले मुद्दा जित्नुभयो भने पनि सरकार सर्वोच्चमा जाला, हार्नुभयो भने पनि उहाँ सर्वोच्चमा जानुहुन्छ।
हो
दुई तहका अदालतमा उहाँले न्यायको याचना गर्नुहुन्छ भन्ने बित्तिकै।
हो।
तर एउटा कुरा चाहिँ यसबाट के हो भने अब नेकपा एस भन्ने पार्टी पनि अस्तित्वविहीन भएर एमालेमा विलय हुनुपर्ने अवस्था चाहिँ आएको हो कि भन्ने देखिन्छ। र झलनाथ खनाल त्यो पार्टीको सम्मानित नेता हुनुहुन्छ, वा अध्यक्ष बन्ने लाइनमा पुग्नुहुन्छ।
यसको मतलब जुन माधवका सबै कार्यकर्ताहरू एमालेमा ल्याउनलाई गरिएको चलखेल।
त्यो अख्तियारले हाम्रो लागि काम गर्छ भने अख्तियारले त आफ्नो असाइनमेन्ट पुरा गर्छ नि। पतञ्जली योग शिविरको नाममा भएको अरबौंको जग्गाको जुन खालको स्क्याम भएको छ त्यो के टुरु हेरेर बस्नु?
अब के त माधवलाई जुन लागेको जुन कानुनले अब ओलीजीलाई समार्छ कि नै?
त माधव नेपाल पनि पढेलेखेको मान्छे, फाइल अध्ययन गर्नु पर्दैन, वकिललाई राख्नु पर्दैन, यो जग्गामा घपलाबाजी हुन्छ कि भोलि मलाई असर पर्छ कि भन्नु पर्दैन। भोलि म प्रधानमन्त्री भएँ, तपाईँ हुनुभयो भने पनि हामीले आएका फाइलहरूलाई एहे कति राम्रो रहेछ बाबा रामदेव भनेर खुवाइ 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 सिग्नेचर घस्राउने कुरा हुन्छ।
हुँदैन।
नीतिगत निर्णय हेर्नु पर्दैन, भोलि फसिन्छ भन्ने थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, अब यो बुढी मऱ्यो भन्ने होइन, काल पल्ट्यो भन्ने हो। म त के चाहन्छु भने नि, गल्ती गर्ने एउटै नछुटुन्, सबका सबलाई कारवाही गर्नुपर्छ, सबका सब जहाँ जहाँ छन् भ्रष्टाचारी सबलाई कारवाही गर्नुपर्छ।
ओलीजीको छानबिन होला कि नै?
ए बाबा कोही भगवान छैन भने सबको छानबिन हुन्छ। रवि लामिछानेको गरियो भयो।
कसरी हुन्छ? सत्ता पावर पहुँचमा उहाँ नै हुनुहुन्छ।
अरे भाइ, भगवानको छानबिन नहोला, मान्छेको छानबिन हुन्छ। तपाईँलाई थाहा छ अमेरिकामा शक्तिशाली राष्ट्रपति रिचर्ड निक्सनको पनि वाटरगेट काण्डमा छानबिन भएर उनले राजीनामा दिनुभयो। अस्ति डोनाल्ड ट्रम्प झन्डै जेल परेका थिए, अमेरिकाको सर्वशक्तिमान राष्ट्रपति होइन। मलेसियाको प्रधानमन्त्री अपदस्थ भएका छन् अस्ति भर्खर, याद गर्नुहोला। त्यस कारणले गर्दाखेरि कानुनभन्दा माथि कोही छैन र उहाँले आफैले भन्नुभएको छ त हरेकमाथि छानबिन गर्ने बाटो खुल्यो भनेर।
अब के त बुढेसकालको यात्रा चाहिँ के जेलको रहने हो माधवको?
मलाई बहुत अफसोस छ, दुःख लाग्छ कि माधव नेपाल जस्ता नेताहरू यस्तो काण्डमा फटाफट अख्तियारको कारवाहीमा पर्नु अथवा विशेष अदालतमा जानु, त्यो पनि बुढेसकालमा, यो राम्रो कुरो भएन।
हो।
अब त्यसको लागि कर्म पनि शुद्ध गर्नु पर्यो। को चाहिँ यहाँ गान्धी छ, को माओ छ, को शुद्ध आचरणमा छ, को पुष्पलाल छ, को मदन भण्डारी छ। त्यस कारणले आचरण राम्रो बनाउनु पर्यो। र आज सडकमा आएर हाहाकार गरेर सेलिब्रिटी बन्नेहरूलाई पनि म भन्न चाहन्छु, दुई दिनका रमाइलो गर्ने काम नगर्नुहोस्, तपाईँहरूको कर्म शुद्ध राख्नुहोस्।
हेर्नुहोस् त, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग र संसद अवरोध भएको बेला जुन प्रतिपक्षीहरू जुन माओवादी, रासपा, राप्रपा लगायतकाले जुन संसद अवरोध गरिरहेको बेला माओवादीलाई जुन अग्नि सापकोटामाथि जुन प्रतिशोध साधियो भन्ने कुरा गरिरहेको छ। 14-15 वर्ष पहिलाको फाइल निकालेर माओवादीलाई गलाउन खोजियो अरे ओलीजीले।
अब यस्तो सुन्नु, अहिले सुन्नु मेरो कुरा।
के हो यो?
यो जहाँसम्म मलाई लाग्छ भिजिट भिसा प्रकरणमा रमेश लेखक, जसको छवि योभन्दा अगाडि शालीन गृहमन्त्री विवादमा कम आएको मानिन्थ्यो, उहाँलाई पनि अहिले गीतहरू त टन्न आएका रहेछन्। भिजिट भिसामा भन्ने गीतमा पनि प्लेनमा बसेर सर उड्या देखाएको थिए। त यो विषयमा माओवादीले संसद अवरुद्ध गर्यो, विपक्षी अरूले पनि साथ दिए, यही नेकपा एस पनि साथमा थियो।
गर्यो हो।
र मेरो पनि भनाइ के हो भने प्रश्न उठिसकेपछि हिजो रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठेपछि गृहमन्त्रीज्यू तपाईँ राजीनामा दिनुहोस् भनेको हो।
हेर्नुहोस् त, हिजोका दिनमा त रवि लामिछानेलाई खुब नैतिकताको पाठ सिकाउनुहुन्थ्यो, आज त्यो पाठ आफूले आफ्नो जीवन लागू गर्नु पर्दैन भने आफ्नो।
अनि नोबल पुरस्कारमा कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने ज्यापाल सार्थले भने बमोजिम अगुवाहरू सबभन्दा शुद्ध हुनुपर्छ, आचरणमा हुनुपर्छ भन्ने कुरो म सहमत छु।
हो, नैतिकता पनि एउटा पनि रहने छैन।
नैतिकता कुन चराको नाम हो उहाँहरूलाई थाहा छ कि छैन मलाई थाहा भएन। तर अब जहाँसम्म 2062 सालको द्वन्द्वकालीन एउटा मुद्दा,
होइन, मानवता भएपछि, नेपाली राजनीतिज्ञ भएपछि नैतिकता भन्ने त अलिकति पाठ सिक्नु पर्ने नि, अरूलाई सिकाउँदा चाहिँ मजा।
अब यसै पनि राजनीति भनेको शक्तिको खेल रहेछ। संसारभरि नै जो जिता उही सिकन्दर। मस्कुलर मान्छेको राजनीतिमा बढी स्कोप देखियो, सज्जन मान्छेहरू दरकिनार भएका छन्। यद्यपि सज्जनहरूको पनि पालो आउँछ, दुर्जनहरूको मात्रै होइन भनेर हामीले सोच्नु पर्यो। र तपाईँलाई एउटा कुरो भन्छु, 2062 सालमा काभ्रे जिल्लामा अर्जुन लामा नाम गरेको मान्छेको हत्या हुन्छ।
हो
माओवादीले बोलाएर उनलाई काटेर गोली हानेर हत्या गर्छन् र त्यो हत्याकाण्डको प्रमुख योजनाकार अग्निप्रसाद सापकोटा उर्फ कमरेड कञ्चन र लालदोज भनिने सूर्यमान दोङ हुन् भनेर मुद्दा दायर हुन्छ, जाहेरी हुन्छ।
हो
धेरै पछि त्यसको अनुसन्धान हुन्छ र अहिले यो लगभग पेन्डिङमा राखेको थियो, सम्माननीय सभामुखको चेयरमा पनि उहाँ पुगिसक्नु भएको छ अग्नि सापकोटा।
हो,
अब सूर्यमान दोङ पनि मन्त्री भइसकेका छन्।
के माओवादीलाई गलाउनकै लागि गरिएको खेल हो यो?
त अहिले आएर म भन्छु त्यो अदालतको कुरा हो। अदालतलाई के लाग्यो भने यो द्वन्द्व
किन अहिले यो समयमा आएर खोलियो त?
होइन, यो त तपाईँलाई थाहै छ नि, यो युनाइटेड नेसनको ह्युमन राइट कमिसनले पनि छानबिन गर्नु भनेको केस हो।
किन अनुसन्धान अहिले यो समयमा गरियो?
यो अदालतले यसलाई अग्राधिकारमा राखेर यो आदेश दिएको छ र सम्भवतः अन्य परिस्थितिहरू यथावत रहेमा केही दिनभित्र अग्नि सापकोटा र सूर्यमान दोङ पक्राउ पर्नेछन् अदालतको आदेशमा।
हो
यो अफ्ताब आलमको जस्तै केस हुनेवाला छ। त्यति मात्रै होइन, प्रभु शाह भन्ने मान्छे जो काशी तिवारी हत्याकाण्डमा रगत हातमा कटकटिएको छ भनिन्छ, उनलाई पनि अदालतले जुनसुकै समय पक्राउ पुर्जी जारी गर्न सक्छ। उनी मात्रै होइन, गौर हत्याकाण्डमा उपेन्द्र यादव पनि सग्लो निक्लेलान् जस्तो मलाई लाग्दैन।
हो
र गैर न्यायिक हत्या, एक्स्ट्रा जुडिसियल किलिङको विषयमा अदालतले जिरो टोलरेन्स अर्थात् शून्य सहनशीलताको नीति अपनाएको छ। अब यसो हेर्दा यो त बार्गेनिङ टुल्स हो कि संसद खुलाउनको लागि विपक्षीलाई दिएको दबाब हो कि सत्ता पक्षले गरेको हो कि भन्छ।
हो
ए बाबा, लेजिस्लेचर पार्लियामेन्ट यानि कि व्यवस्थापिका संसद, कार्यपालिका एक्जिक्युटिभ र न्यायपालिका जुडिसियरी छुट्टा छुट्टै अङ्ग हुन्। मोन्टेस्क्यूको सिद्धान्त तपाईँलाई थाहा छ नि, सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भने त केपी शर्मा ओलीज्यू वा यहाँका मन्त्री होइनन्, अदालतले दिएको आदेश हो।
हो हो।
अब हेर्दै जाउँ, मलाई जहाँसम्म लाग्छ यो विषयमा कडाइका साथ अनुसन्धान हुने सम्भावना मैले देखेँ।
तर एमाले र काङ्ग्रेसले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई क्लिन चिट दिए,
क्लिन चिट हुँदै हुँदैन यसमा, र भ्रष्टाचारको हदम्याद हुँदैन, नोट it, भ्रष्टाचारको हदम्याद हुँदैन नि फेरि।
किन दिएन? तर राजीनामा दिन तयार भइसकेका थिए, किन दिनु पर्दैन भन्ने त?
अरे अरे भाइ, मन्त्री होइन, कसले भन्नु, कसले भन्नु, सुन्नु सुन्नु मेरो कुरा, मन्त्री भएर होइन, 10 वर्षपछि 20 वर्षपछि पनि अनुसन्धान हुन्छ, भ्रष्टाचारको हदम्याद हुँदैन।
दिनु पर्दैन भने देख्नुहुन्न?
म मन्त्री भएँ भने मैले पनि गर्न सक्छु, तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धन्दा नमान्नु।
होइन, राजीनामा दिन तयार भएको व्यक्तिलाई किन दिन चाहिँ लगाएको त?
होइन, राजीनामा दिन उहाँ तयारै हुनुहुन्न थियो। रमेश लेखकजी तयार भइदियो भए तपाईँले रोक्न सक्नुहुन्छ, पार्टीले रोक्न सक्छ। उहाँलाई पदप्रति आसक्ति जन्मियो। रमेश लेखकजी, तपाईँले जिम्मेवार भएर अहिले पनि मौका छ, राजीनामा दिएर के भन्नु पर्यो भने म माथि अनुसन्धान होस्। अब एउटा कुरो, यो हुन त बेप्रासङ्गिक कुरा हो, मेरा मित्र जयकिशन बस्नेतजी आज अपरेसन गरेर बेड रेस्टमा हुनुहुन्छ, उहाँको भोइस पनि आएको थिएन, उहाँलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्छु। उहाँको छोराको पनि अपरेसन भयो। उहाँले एउटा कुरा भन्नुहुन्थ्यो कि गुन्द्रुक ढिँडो पावर 24 our, नेपालीसँग पावर छ, 24 आवर जागृत हुने पावर छ क्या। त्यसकारण यो पावरले नजाने थाहा छैन, यो आँधी यो तुफानले ककल्ला बढार्ने हो थाहा छैन, तर एउटा आँधी चल्नुपर्छ देशमा। त्यो आँधी भनेको विकृति विसङ्गति विरुद्धको आँधी।
के त पूर्व गृहमन्त्री रवि लामिछानेमाथि लागेको हतकडी अब के अहिलेका सम्माननीय गृहमन्त्रीमाथि पनि लाग्छ? त्यो डन्डा बर्सिन्छ?
अरे गृहमन्त्रीले जो माथि पनि लाग्न सक्छ, जो माथि पनि, राष्ट्रपति पनि कानुनभन्दा माथि छैनन्।
सम्भव छ? देख्नुहुन्छ, दुई तिहाईको सरकार छ।
तपाईँलाई थाहा छ नि, रिगल ढकालको विषयमा मैले बोलेको हुँ, जेल ज्यानको खतरा बोलेर त्यतिखेर बोलेको। राष्ट्रपति महोदयले जुन आदेश दिनुभयो नि, त्यो आदेश सर्वोच्च अदालतले खारेज गरिदिएको छ। रिगल ढकाल फेरि जेल गएका छन्।
हो
यस्तो नजिर छ नि त, अदालतले कानुनको कार्यान्वयनमा कडाइका साथ जान्छ।
हो, हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। अब अन्त्यमा राजु पाण्डे भन्ने एकजना महानुभाव हुनुहुन्छ होइन, राजु पाण्डेलाई त्यहाँबाट सरोज गुरागाई नामक कार्यकारी अधिकृतसँग कन्फ्रन्टेसनको कारण राजु पाण्डेलाई सरुवा गरियो भनियो। अब यसमा म धेरै भन्न चाहन्न, आज एउटा विशिष्ट परिस्थितिमा म आएको छु।
सर होइन, निलम्बन होला, निलम्बन होला।
होइन, कारवाही नै हो एक प्रकारको, निलम्बन भने पनि कारवाही हो। उहाँले चाहिँ जवाफदेही हुनुपर्ने कार्यकारी अधिकृतप्रति रे। अब यो के खिचातानी हो मलाई थाहा छैन।
त्यो गलत हो कि सही हो?
बालेन
राजु पाण्डेलाई त राम्रो मानिन्थ्यो नि त, होइन र?
होइन, सुन्नु, यो प्रशासकहरूको खिचातानीको कुरा हो। या बालेन शाहप्रति वा जिम्मेवार हुने कि कार्यकारी अधिकृतप्रति भन्दाखेरि कानुन त उहाँ कार्यकारी अधिकृतप्रति हुनुपर्ने देखियो, तर यो कानुन कार्यान्वयन फितलो हुनाले अब यहाँ भएको छ। यो विषयमा धेरै नतन्कौँ। राजु पाण्डेको मामिला पनि इजलासमा उभिएको छ।
एकले अर्कोको रिस फेरे जस्तो देखियो होइन?
रिस फेरा जस्तो चाहिँ देखियो, यस्तो नहोस्, म यही भन्छु।
केपी ओली, हाम्रो प्रधानमन्त्री केपी ओलीको हात हुँदै हुँदैन।
होइन, त्यो केही पनि संलग्नता छैन सामान्य प्रधानमन्त्रीज्यूको यो विषयमा केही पनि।
बालेनलाई एक्लो बनाउनु यो चलखेल भयो कि?
अब एक्लो हुनुहुन्छ त उहाँ, तपाईँ हुनुहुन्छ, हामी छौँ। बालेन शाहज्यूले राम्रो काम गर्दा कसले तारिफ गर्दैन र?
बालेनको दाहिने हातै दाहिने गोडै भाँच्यो भनेर हल्ला मचाएका छन् राजु पाण्डे त।
दाहिने हात त्यस्तो होइन, दाहिने हात दाहिने गोडा भन्ने हुँदैन। राजु पाण्डेजीलाई यदि उहाँले सही काम गर्नुभएको छ भने न्याय प्राप्त हुन्छ।
ल हुन्छ।
धन्यवाद, thank you.